नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सरकारमा सहभागी रहेको दल नेकपा एकीकृत समाजवादी विशेष गरेर अब जेठमा आफूले महाधिवेशन गर्ने तयारीमा जुटेको अवस्था छ। उसले यही माघ 25 गतेबाट विशेष गरेर महाधिवेशन केन्द्रित अभियान सञ्चालन गर्दैछ र ऊ सरकारमा सहभागिता जनाउँदै गर्दा ऊ सरकारप्रति अहिले पछिल्लो समयमा त्यति सन्तुष्ट छैन। ऊ सरकारबाट बाहिरिने चेतावनी पनि दिइरहेको छ र सँगसँगै सरकारले गरेका विशेष गरेर बाह्य देशहरूसँग गरेका सम्झौताहरू सार्वजनिक गर भनेर सरकारलाई आग्रह पनि गरेको छ र सँगसँगै उसले विशेष गरेर पछिल्लो समयमा उसको बैठकहरूमा सरकारमा सहभागी भएका मन्त्रीहरूलाई तिमीले के के गर्यौ, देशका लागि के गर्यौ भनेर उसले प्रगति विवरण पनि मागेको अवस्था छ। यसरी सरसर्ती हेर्दा नेकपा एकीकृत समाजवादीले अहिले के गरिरहेको छ, महाधिवेशनको तयारी कस्तो छ, सरकारमा सहभागिता र गठबन्धनको तयारी जुन पहिला गर्यो र अहिले जसरी सहभागिता जनाएको छ, उसको अहिलेको भूमिका के हो त गठबन्धनमा, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री डाक्टर वंशीधर मिश्र। स्वागत छ डाक्टर साहब।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ? धेरै पछि भेट भयो।
हजुर, अलिक ढिलो।
म तपाईँहरूको पार्टीको बारेमा सुरुमा कुराकानी गर्छु। नेकपा एकीकृत समाजवादी सिट सङ्ख्या 6, राष्ट्रिय दल छैन, सरकारमा सहभागिता छ, तर पछिल्लो समयमा सरकार र गठबन्धनप्रति नेकपा एस असन्तुष्ट छ भनेर बाहिर समाचारहरू आइराखेका छन्। वास्तविकता के हो?
जुन रूपमा अलिकति अतिरञ्जित भएर अब यो सरकारप्रति गठबन्धनप्रति असन्तुष्टिको कुरा बाहिर आएको छ, त्यो तह त्यो स्तरसम्म होइन। पहिलो कुरो म यसलाई खण्डन गर्छु। तर यो असन्तुष्टि चाहिँ बडो स्वाभाविक छ। विभिन्न दलहरू मिलेर बनेको सरकारमा आफ्ना कुराहरू राख्ने, आफ्नो यो चासोको विषय, राष्ट्रको चासोको विषय, आफ्ना विचार अनुसारका चाहिँ कामहरू भए कि भएनन्, जनताका असन्तुष्टिहरूको कुराहरूलाई आन्तरिक रूपमा गठबन्धनभित्रै उठाएर त्यसलाई चाहिँ सकारात्मक रूपले समाधानको दिशामा लाने गरी हाम्रो पार्टी लागेको छ, एउटा पक्ष। दोस्रो, हामीलाई एउटा कुरो चाहिँ नि लागेको कुरो पक्कै छ कि हामीले जुन भाग भनौँ हामीले अथवा सहभागिता जुन स्तरको जुन सङ्ख्याको हामीले चाहिँ राष्ट्रिय सभामा पाउनु पर्थ्यो, त्यो चाहिँ नि हामीले पाएनौँ। यसमा असन्तुष्टि चाहिँ व्यापक हाम्रो पार्टीभित्र रहेको छ। तर त्यो चाहिँ नि फेरि सरकारै छोडिहाल्ने, गठबन्धन छोडिहाल्ने भन्ने तहको होइन। त्यो चाहिँ नि के हो भने एउटा चाहिँ नि छलफल गरेर हाम्रो चाहिँ नि जे अहिलेको हाम्रो अवस्था छ त्यसलाई ठिक ढङ्गले चाहिँ गठबन्धनका ठुला पार्टीहरूले बुझिदिएनन् कि त्यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने तहमा एउटा दबाबको रूपमा, एउटा बुझाउने रूपमा हामीले चाहिँ सशक्त ढङ्गले उठाएका छौँ। त्यसो भएर त्यो मिडियामा पनि आएको छ। हामीले कम्तीमा पनि 3 सिट पाउनु पर्थ्यो अथवा चाहिँ नि 2 सिट भएको भए हामीले चाहिँ नि अध्यक्ष उपाध्यक्ष यस्तो पदहरू कुनै लिनु पर्थ्यो भन्ने हाम्रो चाहिँ नि सबै किसिमको गणना गरेर हामीले चाहिँ नि अगाडि बढेका थियौँ। सबै किसिमको चाहिँ क्यालकुलेसन भन्छ नि, त्यो हिसाबको हाम्रो थियो, आशा अपेक्षा पनि थियो, त्यो हुन सकेन।
राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्ष वा 3 सिट तपाईँहरू जुन डिमान्ड गरे, बटम लाइन त्यो थियो।
बटम लाइन हाम्रो त्यो थियो, त्यो सम्भव भएन।
तर गठबन्धनमा जुन निर्णय भयो र गठबन्धनमा त्यसभित्रको समाजवादी मोर्चा पनि छ, जुन निर्णय भएको छ त्यसप्रति तपाईँहरू सन्तुष्ट कि असन्तुष्ट?
हजुर,
कि तपाईँहरूलाई बाइपास गरेर प्रचण्ड र देउवा मात्रै त्यसमा सहभागी?
अहिले हाबी हुनुभएको हो कि भने तपाईँको भनाइ होला होइन।
यस।
अहिले हामीले त्यसरी लिएका छैनौँ। जस्तै हामीले के बुझेका छौँ भने कि हाम्रो चाहना अपेक्षा वा हाम्रो चाहिँ तर्क जतिसुकै बलियो भए पनि अहिलेको गठबन्धनलाई निरन्तरता दिनका लागि र यो सरकारलाई पनि स्थायित्व प्रदान गर्नका लागि हामी मानेर जानुपर्छ। त्यस कारण हामीले मानेका छौँ, त्यसमा कुनै दुई मत छैन। अब भोलि पर्सि अब हुँदैछ 11 गते, त्यसमा हामी चाहिँ नि पूर्ण रूपले क्रियाशील भएर गठबन्धनलाई विजय गराउनका लागेका छौँ।
3 मागेकोमा एकजनाको कुरा छ। पछिल्लो समयमा तपाईँहरूले दुईजनाको, अब यो तपाईँहरू चाहिँ अलिकता मन्त्रालय पनि मागिराख्नु भएको छ, बार्गेनिङ त्यहाँनिर हो तपाईँहरूको?
दुईजनाको होइन, पहिलो कुरो त
राष्ट्रिय सभासँग जोडेर बाहिर जति पनि अतिरञ्जित थिए अथवा त्यो साँच्चीकै सत्य थिए ती समाचारहरू जति पनि बाहिर आएका छन्, तपाईँहरू गठबन्धनप्रति असन्तुष्ट हुनुहुन्छ, सरकारबाट तपाईँहरूले बाहिरी नै चेतावनी दिनुभएको छ, यसरी हामी सरकारमा बस्न सक्दैनौँ भन्नुभएको छ, हामीलाई धेरै पेलियो भनिएको छ, हाम्रो सङ्ख्या सानो हुँदाखेरि गठबन्धनले पेल्यो भन्ने जुन तपाईँहरूको कुरा छ, भनेको अझै एउटा मन्त्रालय पाइन्छ कि भन्ने हो, के हो त त्यसो भए?
बिल्कुलै होइन। त्यो हिसाबले अथवा त्यस्तो खालको चाहिँ हामीले बार्गेनिङ गरेकै छैनौँ। पहिलो कुरो त हामीले हाम्रो कुरा राखेका छौँ र गठबन्धनको एउटा सशक्त दलको रूपमा हामीले चाहिँ नि अन्तर्क्रिया गर्ने र के छ भने सहकार्य गरेर यो गठबन्धनलाई कसरी मजबुत पार्न सकिन्छ, जनतामा सकारात्मक सन्देश कसरी दिन सकिन्छ भन्ने कामहरू गर्दैछौँ। तर हामीले हाम्रो पार्टीको जुन चाहिँ खालको अवस्था र हित छ अहिले, त्यसलाई पनि हामीले गठबन्धनभित्र उठाएका छौँ, उठाउनुपर्छ, सशक्त रूपले उठाएका छौँ। त्यो आन्तरिक छलफल हो, त्यसलाई चाहिँ सरकारै छोडिहाल्ने धम्की दिएकै छैन। पहिलो कुरो त यो कहाँबाट यस्तो कुराहरू आउँछ? हामीले सरकार छोड्ने धम्कीहरू कहिले दिएको छैन हाम्रो पार्टीले। हामीले कुरा चाहिँ उठाएका छौँ गम्भीरतापूर्वक, अलिकति चाहिँ कडै रूपले चाहिँ हामीले कुराहरू उठाएका छौँ ठाउँ ठाउँमा।
असन्तुष्ट चाहिँ हो।
असन्तुष्टि हुनु भनेको जरुरी कुरा हो भन्ने ठान्छु म। यो स्वाभाविक असन्तुष्टि हुन्छ नि, स्वाभाविक असन्तुष्टि र यसलाई चाहिँ गठबन्धनको संस्कृति अनुरूप छलफल गरेर हल गर्दै जाने खालको असन्तुष्टिहरू सबै पार्टीका छन्, ठुला पार्टीका पनि छन्, माओवादीका पनि छन् जो प्रधानमन्त्री नै हुनुहुन्छ।
तर एउटा पछिल्लो समयमा एउटा भाष्य निर्माण भएको छ र केही नेताहरू भन्नुहुन्छ, प्रतिपक्षी दलका नेताहरू पनि भन्नुहुन्छ, नेकपा एसको त्यो छैन, धरातल छैन, गठबन्धन छोडौँ एक्लो भइन्छ, यता न उताको भइन्छ। पछिल्लो समयमा देउवा र प्रचण्डको बढी मिलती, माधव नेपाल कर्नरमा। तपाईँहरू भन्नुहुन्छ पुस 10 पछि हामीले त्यो संयोजनकारी भूमिका निर्वाह गऱ्यौँ, नेकपा यसको त्यो भूमिका छ यो गठबन्धन बनाउनुमा, फेरि रिभाइभ गर्नुमा। तर त्यही रिभाइभ गर्ने दलको नेतृत्वसँग अन्य दुई ठुला दलका नेताहरूको छलफलै हुँदैन। यो साँचो हो डाक्टर साहब?
होइन, साँचो होइन। यो छलफल हुन्छ, प्रशस्त छलफल हुन्छ। कतिचोटि म आफै पनि सहभागी भएको छु हाम्रो नेताहरूसँग। त्यसो भएर छलफलमा कुनै कमी रहेको छैन। अहिलेको प्रधानमन्त्रीको भावना पनि अत्यन्त सकारात्मक छ। अब केही व्यवस्थाहरू हुन्छन् गठबन्धनका, केही जोडतोड गर्ने क्रममा चाहिँ कमी कमजोरीहरू हुन्छ, त्यसलाई उहाँले महसुस पनि गर्नुभएको छ र सबै दलसँग छलफल हुन्छ। गठबन्धनकै बैठकमा पनि निरन्तर छलफल हुन्छ। बरु कहिलेकाहीँ अरू दल छुट्ला तर नेकपा एकीकृत समाजवादी कहिले छुट्दैन। माधव नेपाल रहनु भएन भने सेकेन्ड लेभलको नेता पनि जान्छन्। एउटा कुरो त्यो बताउँ म तपाईँलाई। दोस्रो, मान्छेलाई एउटा ठुलो गलतफहमी छ हेर्नुहोस् कि हाम्रो धरातल कम छ, धरातल छैन। 77 जिल्लामा हाम्रो पार्टी सङ्गठन छ, पहिलेभन्दा मजबुत हुँदै गएको छ। बिचमा केही व्यक्तिहरू चाहिँ एमालेमा फर्केको हो, फेरि केही व्यक्ति आएका पनि हुन्। अलिकति यस्तो कामहरू चाहिँ भएको समाचारहरू आउँदाखेरि यो पार्टी चाहिँ कमजोर हुन थाल्यो कि भन्ने खालको एउटा ऊ पनि गयो होला एउटा समाचार, त्यस्तो खालको सन्देशहरू। तर हकिकत त्यस्तो छैन। हामी चाहिँ जोरदार रूपले पार्टीको चाहिँ सङ्गठन निर्माणमा लागेका छौँ। यही 14-15 हामीले चाहिँ केन्द्रीय परिषद, हाम्रो केन्द्रीय परिषदको चाहिँ बैठक बोलाएका छौँ। त्यसबाट हामीले विधान पारित गर्छौँ र त्यसपछि हामीले चाहिँ जेठ 3 गते महाधिवेशन गर्छौँ।
होइन, महाधिवेशनको त म आउँछु डाक्टर साहब, म कहाँनिर भन्दाखेरि
हजुर, त्यसो भए म के भन्छु भने नि, अहिले हल्कामा लिने गल्ती कसैले नगरोस्। हामीले, म तपाईँलाई अहिले नै क्लियर गरिदिन्छु, अर्को चुनावमा हामी एक्लै लड्छौँ, गठबन्धन चाहिँदैन हामीलाई। गठबन्धनलाई पछि हामी जितेर आएर गठबन्धनमा समावेश हुन्छौँ, यदि जे गठबन्धन बनिरह्यो, अरू कुराहरू मिलिरह्यो भने। तर अहिले हाम्रो सोच र हाम्रो चाहिँ कार्यक्रम कसरी अगाडि बढेको छ भनेदेखि हामी एक्लै लडेर एउटा उल्लेख्य सिट र राष्ट्रिय पार्टी बनेर देखाउनुपर्छ र त्यो हामी सक्छौँ भन्नेमा दृढ विश्वास त छौँ हामी।
अब त्यसो भए जुन बैठकमा गएको बैठकमा
हजुर,
सरकारमा बस्ने कि बाहिरिने भनेर चाहिँ नेताहरू बीच चाहिँ विवाद भएको हो कि होइन पार्टीभित्र?
होइन, सरकारमा बस्ने कि बाहिर जाने लेभलको विवाद भएकै छैन। तर हामीले के पायौँ, के गुमायौँ र अहिले यो गठबन्धनको चाहिँ समग्र अवस्था कस्तो छ, आगामी चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक छलफल भएको हो।
भनेको
तर सरकारलाई नै चाहिँ नि सरकारबाटै बाहिरिने कुराहरूको बारेमा कुनै छलफल भएको छैन। त्यो लाइनमा हामी गएका पनि छैनौँ। हाम्रा कुराहरू कसरी गम्भीरतापूर्वक राख्ने र अझ बढी सशक्त भूमिका कसरी खेल्ने भन्ने बारेमा चाहिँ हाम्रो केही कमी कमजोरी रहेका छन् भने त्यसलाई कसरी सच्याउने, सुधार गर्ने भन्ने कुरामा चाहिँ नि सचिवालय बैठकमा केन्द्रीय कमिटीमा व्यापक छलफल भयो। हेर्नुहोस्,
त्यसो भए तपाईँले अघि भन्नुभयो भने गठबन्धनको अवस्था कस्तो छ, हैन?
हजुर,
मैले अघि पनि भनिसकेँ, ऱ्यापिडली भनिराखेको छु।
ठिक छ।
मङ्सिर 4 को निर्वाचन, त्यसपछिको पुस 10 को गठबन्धन, त्यो सरकार र त्यसपछिको तपाईँहरूको भूमिका र त्यसपछि तपाईँहरूलाई दिएको पद अथवा जे भन्नुहोस् तपाईँ, त्यो गठबन्धनमा तपाईँहरूको भूमिका र गठबन्धनको अवस्था अहिले पछिल्लो समयमा यी सबै गतिविधिलाई हेर्दाखेरि के हो,
पहिलो कुरो त के छ भने गठबन्धनले अत्यन्त म समीक्षा गर्दैछु।
समीक्षा के भएको छ? ओके।
गठबन्धनले अहिलेको चाहिँ समयमा अत्यन्त प्रतिकूल परिस्थितिमा गठबन्धनलाई जोगाइराखेर भएका समस्याहरू प्रशस्त छन् है। यो समस्या आजै यो गठबन्धनले सिर्जना गरेको समस्या होइन, तर सम्बोधन गर्नमा कहाँ चुक रह्यो, कमी रह्यो भन्ने कुराहरूको समीक्षा हामीले गरिराखेका छौँ। र यो चाहिँ नि नियत, राम्रो नियतले, असल नियतले यो व्यापक समस्या छन्। आर्थिक समस्या चाहिँ अत्यन्त गम्भीर छ, त्यसैले अरू समस्या जन्माएको छ। त्यसो भएर त्यो लगायतका जनतालाई परिआएका, दैनन्दिन परिआएका समस्याहरू जुन छ आम रूपमा, त्यसलाई समाधानको दिशामा चाहिँ नि यो गठबन्धन बढिराखेको छ, इमान्दारीपूर्वक बढिरहेछ। यो यति यति खुलेर चाहिँ नि अरू सरकारहरू कमै गरेको थियो, अहिले व्यवस्था पनि छ, तर यो चाहिँ हरेक सानो कुरालाई पनि सरकारले सम्बोधन गर्छ, कहाँ त्रुटि कमजोरी भएको छ त्यसलाई तुरुन्तै सच्याउने कोसिस गर्छ। त्यस कारण यो सरकार त्यसरी गइरहेको हाम्रो समीक्षा छ। तर अझै पनि गर्न थुप्रै बाँकी रहेको छ, खास गरिकन युवाहरूको पलायनका कुराहरू, अहिले बेरोजगारीका समस्याहरू, आन्तरिक अर्थतन्त्रमा जुन राजस्वहरूको कमी भइरहेको छ, किनभने पुनर्संरचना भएको छ राजस्वको कुराहरूमा, र त्यसलाई चाहिँ कसरी मेकअप गर्ने कुराहरू र योजनाहरू राष्ट्रिय गौरवदेखि लिएर अन्य योजनाहरू सबै अधुरो या अल्पत्र भइरहेको छ, त्राहिमाम चाहिँ छ ठाउँ ठाउँमा हेर्नुहोला। अब त्यो 90% काम भइसक्यो, 10%को लागि चाहिँ यतिकै छोडेर भएको छ, किन ठेकेदारले पैसै पाएन वा उसलाई पैसाको सुनिश्चितता भएन। हो, यस्ता मसिनो ढङ्गले हामीले चाहिँ हेरिरहेछौँ ताकि तल्लो तहको जनताहरूलाई चाहिँ जे एउटा भाष्य निर्माण भएको छ, यो केही पनि छैन बर्बाद भन्ने कुरा, यो बर्बाद होइन, हामी चाहिँ सुधारात्मक स्थितिमा चाहिँ छौँ र सुधार गर्दै जान्छौँ भन्ने कुराहरू गर्नुपर्छ। यसमा धेरै कुरा गर्न बाँकी छ, ऐन कानुनका कुरा बाँकी छन्।
गठबन्धनको अवस्था यी सबै विषयमा
हजुर, गठबन्धनको अवस्था स्थिर छ। गठबन्धन अहिले भर्खरै केही पनि हुनेवाला छैन, जतिसुकै जसले चुनौती दिए पनि विपक्षीहरूले होइन, यो गठबन्धन चाहिँ नि एउटा दृढतापूर्वक अगाडि बढिरहेको छ। यावत समस्याहरूलाई छलफलको माध्यमबाट समाधान गर्दै अगाडि चाहिँ नि बढेको स्थिति चाहिँ छ अहिले।
त्यसो भए मन्त्रीको विषयमा तपाईँहरूको पार्टीमा बैठकमा चलेको विषय विशेष गरेर फेर्न लाग्यो अरे नेकपा एसले मन्त्रीहरू, केही कुरा जस्तै प्रकाश ज्वालाको विषयमा व्यक्तिगत रूपमा भन्दाखेरि उहाँ मन्त्रीज्यूको विषयमा अलिकता कुरा पनि आयो र प्रगति विवरण चाहिँ तपाईँहरूले माग्नुभयो,
एकदम यो हाम्रो नियमित प्रक्रिया हो, हामीले नियमित प्रक्रिया हो केन्द्रीय कमिटीमा होइन, अहिले फेर्ने विषयमा कुनै सल्लाह भएको छैन।
नियमित हो भनेको फेर्न लागेको होइन?
तर एउटा कुरो के छ भने मन्त्रीहरूलाई पनि स्पष्ट रूपले पार्टीले भनेको छ कि यदि तपाईँहरूले काम गर्न सक्नु भएन भने एनी टाइम तयार रहनुहोस्। यो तपाईँले 3 वर्ष 4 वर्ष 5 वर्ष जान्छ भने नसोच्नुहोस्। यो चाहिँ नि काम पर्फर्मेन्स बेस्ड हो, त्यस कारणले जनताको पक्षमा गर्नुहोस्, कुनै कमी गर्नुभयो सुधार्नुहोस् र नियमित रूपमा पार्टीलाई चाहिँ नि बयान दिनुहोस् के के गर्दैछौँ भनेर। त्यसो भएर यो एउटा सकारात्मक चाहिँ कुरा हो। उहाँहरूले कोही पनि र प्रधानमन्त्रीले पनि त्यही भनेको छ।
भनेको पार्टीलाई जानकारी दिनुहोस्, बयान दिनुहोस् तपाईँहरूले भन्दै गर्दाखेरि पार्टीभित्र अहिलेका तपाईँहरूको पार्टीबाट गएका मन्त्रीहरूको कामप्रति पार्टी सन्तुष्ट छैन, यसरी बुझ्दा हुन्छ?
हजुर, त्यस्तो बुझ्दा हुँदैन, किनभने सुन्नुहोस् म बताउँछु।
किन?
जस्तै पहिले के थियो भने जानकारी नै हुँदैन थियो, अन्तर्क्रिया नै हुँदैन थियो। त्यसले गर्दाखेरि व्यक्तिगत रूपले मूल्याङ्कन गर्थे हाम्रा पार्टीका केन्द्रीय कमिटी सदस्यहरू या आम जनता समुदाय समर्थक। अब अहिले के भयो भने के चाहिँ भइरहेछ त, कहाँ कमी रह्यो होइन, किन लाइसेन्स समयमा पाएन, हामी चाहिँ ठाडै सोध्छौँ है र त्यसको जवाफ उहाँले दिनुहुन्छ, ल यति दिनभित्र दिन्छु या यस्तो यस्तो अवस्था पर्यो, हामीले पहिलेकै कारणले चाहिँ नि अप्ठ्यारो परेको थियो, अहिले जर्मनीबाट यति मगायौँ, अहिले 15 दिनभित्र हामी बाँड्छौँ भन्ने एउटा जवाफ त आयो नि। अब त्यस्तै के छ भने अन्य कुराहरू छन्, किन योजना अधुरा रह्यो, अर्थ मन्त्रालयबाट बजेट आएन, तपाईँले अर्थ मन्त्रालय बजेट माग्नलाई के गर्नु पर्यो, यस्तो यस्तो गरेँ, अब चाहिँ नि अब अगाडि बढ्दैछौँ, तर चाहिँ अझै पनि बजेट पुरा आएको छैन, या बजेटको आश्वासन आएन, त्यसै प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भन्ने कुरा एउटा निष्कर्षमा पुग्यो। यस्ता थुप्रै छन्। कृषिमा के गरियो, पर्फर्मेन्सको हिसाबले हामीले गर्दैछौँ र काहीँ गल्ती त्रुटि कमजोरी भएको छ भने त्यसलाई पनि समीक्षा गर्दैछौँ, होइन।
भनेको पर्फर्मेन्सको हिसाबले।
जस्तै उहाँलाई के पनि सोधिएको छ भने तपाईँ चाहिँ किन जानुभयो त त्यहाँ, कसरी चाहिँ गएर त्यहाँ फस्नु, त्यो गाडी लिएर गाडी जलाउने जुन काम भयो त्यसमा त्यो उहाँसँग पार्टीले आन्तरिक रूपमा सोधेको छ र उहाँले चाहिँ जवाब दिनुभएको छ कि अब प्रहरीहरूले जानकारी दिएन, गइहाल्यो, गएपछि पनि राम्रोसँगले कुरा गर्न कोसिस गरे, भएन, त्यसो भएर यस्तो भयो भन्ने कुराहरू भयो। अब यस्ता कुराहरूमा के छ भने आफ्ना पार्टीले पठाएको मन्त्रीहरू जनताको पक्षमा छन् छैनन्, यस्ता कुराहरूको चाहिँ मूल्याङ्कन गर्ने काम भइराखेको छ। तर अहिले फेर्ने बेला भएको छैन। तर प्रधानमन्त्रीलाई त्यस्तो महसुस भएको छ भने हेर्नुहोस् है, हामीले प्रधानमन्त्रीलाई सिधा भनेका छौँ कि तपाईँहरूलाई महसुस भएको छ लक्ष्यअनुसार काम भएन वा मन्त्रीहरूमा कमी कमजोरी छ भने हामी फेर्नेमा बाधक बन्दैनौँ, हामीलाई भन्नुहोला, हामी फेरिदिन्छौँ, त्यो पनि भनेको छ। र हाम्रा मन्त्रीज्यूहरूलाई पनि भनेको छ कि तपाईँहरू एनी टाइम प्रधानमन्त्री असन्तुष्ट हुनुभयो भने, पार्टी असन्तुष्ट भयो या तपाईँहरूको पर्फर्मान्सहरू चाहिँ त्यो ढङ्गले भएन भने तपाईँहरू तयार रहनुहोला, आएर फर्किनुपर्छ भन्ने कुराहरू यसपालि चाहिँ सुरुदेखि नै भनेर उहाँहरूलाई गरियो।
भनेको त्यो त चेतावनी जस्तै भयो नि त। भनेको पार्टीभित्र अब मन्त्री यदि प्रधानमन्त्रीले चाहनुभयो भने फेरिन्छन्।
फेरिन्छ।
अहिलेको मन्त्रीहरूको काममा पार्टी सन्तुष्ट छ?
पार्टी सन्तुष्टै छ अहिलेसम्म चाहिँ।
सन्तुष्टै छ कि सन्तुष्ट छ?
पार्टीले के छ भने एउटा निरन्तर समीक्षाको चरणमा छ। यसलाई यसरी भनौँ, पूर्ण सन्तुष्टि भन्ने कुरा चाहिँ नि अब हुने कुरो रहेन।
हुँदैन।
अब अहिलेलाई चाहिँ नि उहाँहरूको सबै पर्फर्मान्सहरू समीक्षा, सुझावहरू दिने यस्तो र उहाँहरूको पर्फर्मान्स अझ क्रियाशील गराउने चरणमा चाहिँ पार्टी रहेको छ।
सकारात्मक कि नकारात्मक?
सकारात्मक रूपले अगाडि बढेको छ नि त पार्टी।
भनेको अहिलेको अवस्थामा मन्त्री फेरिँदैन, त्यसो भए नेकपा यसको
प्रधानमन्त्रीले चाहनुभयो भने फेरिन्छ। जस्तै हामी सन्तुष्टै छौँ अथवा हामी उहाँहरूलाई चाहिँ नि कमी कमजोरी सुधार्ने पक्षमा छौँ, तर प्रधानमन्त्रीलाई लागेन भने
प्रधानमन्त्रीले त पुसको अन्तिमसम्ममा मन्त्री हेरफेर गर्ने भन्नुभयो। कङ्ग्रेसमा मन्त्रीहरूको नावली नगइसकेपछि यथावत रह्यो, कङ्ग्रेसले रोक्यो। तर तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूका मन्त्रीहरूको पर्फर्मेन्स राम्रो भएन भने तपाईँहरूले सिफारिस गर्नुभन्दा प्रधानमन्त्रीले नै भन्नुभयो भने फेर्दा हुन्छ भन्ने हो तपाईँहरू?
एकदमै हो प्रधानमन्त्रीले, किनभने प्रधानमन्त्रीलाई हामीले चाहिँ नि खुला रूपले राम्रोसँग काम गर्ने र उहाँको भिजन अनुसार काम गर्ने चाहिँ वातावरण बनाइदिनुपर्छ।
भनेको नेकपा एसको नेतृत्व अहिले प्रधानमन्त्रीले गरिराख्नु भएको छ, तपाईँको पार्टीले सिफारिस गर्दैन मन्त्रीहरूलाई?
यो हाम्रो कर्तव्य हो। हाम्रै पार्टीले सिफारिस गर्छ। उहाँले चाहिँ नि यो मन्त्री भएन, तपाईँ चाहिँ आफ्नो पार्टीबाट अर्को मन्त्री दिनुहोस् भन्न चाहिँ नि उहाँले सक्नुहुन्छ। त्यो भन्नुभयो भनेदेखि हामीले त्यसमा चाहिँ नि सकारात्मक रूपले त्यसलाई लिन्छौँ भन्ने कुरा मात्रै हो। अर्थात् उहाँको बाटो क्लियर गरिदिएको कि तपाईँलाई बन्धनमा राख्दैनौँ कि हाम्रो पार्टीले चाहिँ नि गर्दाखेरि तपाईँको चाहिँ नि प्रधानमन्त्री सोचे जस्तो काम भएन, यस्तो खालको दोष नआओस् भन्नका लागि हामी ओपन छौँ र हामी आफ्नै ढङ्गले पनि हाम्रा मन्त्रीहरूलाई चाहिँ एकदम जनउत्तरदायी बनाउने, क्रियाशील बनाउने र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने चाहिँ बनाउने काम पनि सँगसँगै गर्दैछौँ।
ओके ओके। अब त्यसो भए गठबन्धनसँग सरकारसँग यो कुरा गर्दै गर्दै जाँदाखेरि गठबन्धनभित्रैकै सरकारको नेतृत्वले गरेका विदेशीहरूसँग बाह्य देशहरूसँग गरेका सम्झौताहरू सार्वजनिक गर भनेर नेकपा यसले किन भन्या?
हजुर।
अस्ति भारतका विदेश मन्त्री एस जयशङ्कर आउनुभयो, केही सम्झौताहरू गर्नुभएको छ, विद्युत सम्झौतादेखि अन्य सम्झौताहरू पनि छन्। भनेको त्यो अलिकता राष्ट्रप्रति गम्भीर बनेको अवस्था हो कि त्यसलाई नै राजनीति गर्न खोज्या हो कि भनेर विभिन्न चर्चाहरू भइरहेका थिए। असन्तुष्ट हो तपाईँहरू? प्रधानमन्त्रीले भारतीय विदेश सचिवसँग गरेको जुन सम्झौताहरू छ र अन्य पनि विषय भन्नुभएको छ, त्यसलाई मात्रै कोट गर्नुभएको छैन तपाईँहरू, विशेष गरेर त्यसलाई नै कोट गरे जस्तो देखिन्छ। के हो कुरा भन्नुहोस् त?
साह्रै सान्दर्भिक राम्रो कुरा उठाउनु भयो नारायणजी। सबैको मनमा यस्तो खालको चासो छ र यो उठ्नु स्वाभाविक पनि हो। भारतसितको हाम्रो सम्बन्ध जुन छ त्यो एकातिर चाहिँ नि जनस्तरमा अन्य स्तरमा गाढा भए पनि सरकार स्तरमा चाहिँ नि कहिले पनि सन्तोषजनक रहेको छैन। धेरै खालका सन्तुष्टिहरू छन्। त्यो सन्दर्भमा अहिले भएको अत्यन्त महत्त्वपूर्ण चाहिँ नि त्यहाँको परराष्ट्र मन्त्रीको भ्रमण जुन भयो त्यसमा केही समझदारीहरू भए भन्नुपर्छ र ती समझदारीहरूको कुराहरू बाहिर आउनुपर्छ, किनभने यो राष्ट्रिय हितसँग राष्ट्रियतासँग गाँसिएका कुराहरू छन्। यसलाई चाहिँ नि हामीले गोप्य रूपले अथवा गोप्य भयो भन्ने खालको भान पर्नै हुँदैन भन्ने कुरामा हामी सुरुदेखि नै विश्वास छौँ। जसको सरकार भए पनि हामी त्यसलाई चाहिँ नि अलिकति खुला खुलस्त र जनतामा चाहिँ जे भएको छ त्यो राखिदिनुपर्छ भन्ने पक्षमा छौँ एउटा। दोस्रो, हामीले सार्वजनिक गर्ने भन्दा पनि हामीले मागेर त्यसको चाहिँ कुराहरू जिस्टहरू बाहिर आयो, मिडियाबाट पनि आयो, सरकारले पनि भन्यो, तर हामी चाहिँ के हो त दस्तावेजै के हो त्यो हामीले हेर्न चाहन्छौँ। त्यहाँ चाहिँ नि जे दस्तावेज छ नि त्यसलाई हामी अध्ययन गर्छौँ, हाम्रो पार्टीले अध्ययन गर्छ, हाम्रो विदेश विभागले अध्ययन गर्छ, हाम्रो पार्टीले चाहिँ अध्ययन गरेर त्यसको चाहिँ हरेक कुराहरू कमा फुल स्टप भनौँ अथवा के भावनाले केही नकारात्मक परेको छ किन, किनभने हामीले चाहिँ नि अगुल्टोले के गरेको बिजुलीले तर्सिन्छ भन्छ नि, अनि त्यसो बिजुली चम्किँदा तर्सिन्छ भन्ने खालको भएका छौँ हिजोका दिनमा चाहिँ टनकपुरदेखि लिएर अहिलेसम्म आउँदै जाँदा। त्यसो भएर भारतसित भएका जे जस्ता समझदारी हुन्, सम्झौता हुन्, यस्ता कुराहरूलाई चाहिँ नि एकचोटि चाहिँ अक्षरशः अध्ययन गर्छौँ। दस्तावेजै मागेको हामीले हो, दस्तावेज पाइसक्यौँ भन्नु पऱ्यो, किनभने हामीले चाहिँ नि सरकारसँग चाहिँ नि हाम्रो पार्टीले दस्तावेज मागेको छ र त्यसको अध्ययन गरेर हामीले चाहिँ त्यसमा केही कमी रहेछ भने त्यसलाई सुधार पाइसकेको छ।
पाउनुभयो त? मागेको छ, पाइसकेको छैन।
हामीले माग्यौँ, सरकारले दिने भन्यो, पठाइसक्यो। त्यसो भएर हामी त्यसलाई चाहिँ के छ भने अध्ययन गर्छौँ र अध्ययन गरेर त्यसको चाहिँ कुनै हरफले कुनै अनर्थ लाग्ने त्यस्तो खालको केही छ भने हामी त्यसलाई उठाउँछौँ, हेर्नुहोस्, त्यसलाई चाहिँ समाधान गर्छौँ।
तपाईँको सम्मानित नेताले त विज्ञप्ति नै निकाल्नु भयो हैन?
त्यसो भएर सम्मानित नेताले विज्ञप्ति निकाल्नुभयो, हजुर हो,
साँच्चीकै रहेछ त, उहाँले भने जस्तै रहेछ त सम्झौता?
त्यही भएर हामीले मगाएर हेर्दैछौँ, अब अध्ययन गर्छौँ। अहिले हामीलाई त्यस्तो लागेको छैन। सम्मानित नेताले जुन लेभलसम्मको उठाउनुभयो त्यस्तै खालको भएको जस्तो लागेको छैन,
जुन लेभलसम्मको आशंका उहाँले गर्नुभयो
त्यस्तो देखिँदैन, सरसर्ती हेर्दा देखिँदैन।
त्यसो भए किन त त्यसो भए सरकारमा सहभागी हुने?
केही कुराहरू छन् के, जस्तै यस्ता कुराहरू कस्तो हुन्छ भने अहिले किन गर्नु पर्थ्यो, 5 करोड रुपियाँसम्मको सीमा थियो पहिले, त्यसलाई चाहिँ अहिले ह्वात्तै बढाइहाल्नुपर्ने जरुरी के थियो भन्ने खालका कुराहरू मात्रै। त्यसले बढाएर चाहिँ नि अब असर के पर्ने भन्ने कुरा, जुन जमानामा 5 करोडको दिएको थियो त्यो मुद्रास्फीतिले चाहिँ नि 20 करोड भइसक्यो कि त त्यो नीतिमै प्रश्न उठाउनु पर्थ्यो कि एम्बेसीले चाहिँ यसरी काम गर्ने कुराहरू लाई ठिक छैन भन्नु पर्थ्यो। अब त्यसमा पनि कस्तो रमाइलो छ भन्नु होला भने त्यो एम्बेसीले सिधै काम गर्दो रहेनछ, त्यसलाई चाहिँ नि त्यो सम्बन्धित कुनै एउटा सरकारको स्थानीय तह होस् या मन्त्रालय होस् होइन, त्यहाँबाट चाहिँ नि सिफारिस भएर आउनु पर्यो। अनि एउटा त योजना पनि उनीहरूकै, दोस्रो त्यो जाने पनि काम गर्ने पनि उनीहरू, एम्बेसीले काम गर्दैन, एम्बेसीले ठेकापट्टा लाउने, एम्बेसीले काम गर्ने, एम्बेसीले सुपरभिजन, त्यो पनि छैन। वास्तविकता त बुझिसकेपछि यो त टोटली हाम्रो चाहिँ नि अन्तर्गत रहेछ, हाम्रो कन्ट्रोलमा रहेछ, नियन्त्रणमा रहेछ, जे बनाऊ त्यही हुन्छ सर। एम्बेसीले के मात्रै चाहिँ नि भन्न सक्छ भने अब त्यहाँ धेरै ज्यादै गुनासो आयो, भ्रष्टाचारहरू भयो भने यहाँको निकायहरूले हेर्ने कुरा त छँदैछ होइन, तर एम्बेसीले पनि त्यसमा चाहिँ नि एकचोटि भन्न सक्छ कि भाइ हामीले त तपाईँलाई सहयोग गरेको, तपाईँहरूका चाहिँ मान्छेहरूले त त्यसलाई चाहिँ नि अधुरो राखिदियो या भ्रष्टाचार गरिदियो, यस्तो दुई तिनवटा घटना घटेको हुनाले मैले भनेको तपाईँलाई होइन। त्यसमा चाहिँ नि उनीहरूको गुनासो रहन सक्छ र उनीहरूले चाहिँ नि यो पैसा हामी दिउँ कि नदिउँ भन्न पाउँछ होला, त्यो पनि नैतिक कुरा आउँछ।
कम्युनिस्ट नेताहरू चाहिँ टिप्पणी गर्न यति छिटो हतार गर्छन् कि त्यो हतारले चाहिँ कहिलेकाहीँ समाजमा त्यो पोजिटिभ हुँदाहुँदै पनि नेगेटिभ इम्प्याक्ट गर्छ।
नेगेटिभ साह्रै राम्रो कुरा गर्नुभयो नारायणजी, यो मैले पनि अब्जर्भ गरेँ हो। हामी चाहिँ ज्यादै अति रञ्जित कुरा गर्छौँ होइन, र त्यसले कहिलेकाहीँ चाहिँ आन्तरिक रूपमा पनि समस्या उत्पन्न गराउँछ। त्यस कारणले धेरै आशंका गर्ने भन्दा पनि खुला छलफल गर्ने
पार्टी गठबन्धनमा सहभागी छ, नेतृत्व अर्कैले गरेको छ, गठबन्धनले गरेको छ, सकारात्मक कामको फाइदा लिने हो, नकारात्मक कामलाई टिप्पणी गर्ने हो, त्यो स्वाभाविक छ, प्रक्रिया स्वाभाविक हो।
स्वाभाविक। एक्ज्याक्टली
तर सम्झौता भयो, सम्झौता हुने बित्तिकै तपाईँको सम्मानित नेताले पार्टीसँग सल्लाह नै नगरी आफ्नो व्यक्तिगत विज्ञप्ति निकाल्नु भयो कि के हो?
व्यक्तिगत विज्ञप्ति निकाल्नुभयो छैन, यसमा पार्टीमा केही छलफल भएको छैन र पार्टीको विज्ञप्ति पनि होइन, उहाँले व्यक्तिगत निकाल्नु भएको छ।
यसमा पार्टीमा केही छलफल भएको छ?
तर उहाँका आशंकाहरूलाई हामीले सकारात्मक रूपले लिएर दस्तावेज मागेर हेर्ने भन्ने अध्ययन गर्ने गरेका छौँ।
भनेको मैले लेखेको विज्ञप्ति, जनतालाई दिएको विज्ञप्ति, मैले गरेका आशंका झुठा रहेछन् भनेर उहाँले अब फेरि विज्ञप्ति निकाल्न सक्नुहुन्छ? पार्टीले त्यो दबाब दिन सक्छ?
त्यो पार्टीले त जवाब दिन्छ, तर उहाँले चाहिँ नि निकाल्नु चाहिँ निकाल्नु न, उहाँमाथि छोडिदिउँ। तर उहाँले आशंका जताएको कुरा भइसकेपछि हामीले यसलाई चाहिँ सकारात्मक रूपले लिएर दस्तावेज अध्ययन गर्ने, भन्ने क्रममा चाहिँ हामीले पुग्यौँ होइन, ताकि केही रहेछ भनेदेखि त्यो आशंका दूर होस्। त्यसो भएर अघि तपाईँले भनेको कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। हामी हरेक कुरामा नि, हरेक कुरामा नकारात्मकमा जानु हुँदैन। हामी कुन परिस्थितिमा छौँ, हाम्रो चाहिँ नि सबै कुरा हेर्नुपर्छ र यो यसमा हामीलाई चाहिँ कुनै किसिमको हानि नोक्सानी भएको छ भने त्यसलाई कसरी समाधान गर्ने बरु त्यसमा जानुपर्छ। तर यसलाई चाहिँ यस्तो भाषा निर्माण जुन भएको छ नि, अनेक नकारात्मकता जुन छ हरेक यो खालको कुराबाट हामी बच्नुपर्छ भन्ने मलाई लाग्छ। सबै नेताहरू बच्नुपर्छ पार्टीका र राष्ट्रिय हितलाई सर्वोपरि राख्ने कुरामा फेरि कुनै कम्प्रोमाइज, कुनै सम्झौता हुँदैन। त्यस्तो खालको काहीँ भएको छ भने त्यसलाई ल्याउँदा स्वाभाविक मान्ने गर्नुपर्दछ हामीले।
ओके, अब म पार्टीको महाधिवेशनमा केन्द्रित रहेँ सर। पार्टीको महाधिवेशन तपाईहरुले जेठको 3 गतेदेखि सुरु गर्दै हुनुहुन्छ र त्यसका लागि तपाईहरुले केन्द्रीय अभियान सुरुवात गर्दै हुनुहुन्छ, महाधिवेशन केन्द्रीय अभियान। अब तपाईहरुले भन्नुहुन्छ 77 जिल्लामा हाम्रो संगठन छ हैन, सदस्यता छन्, के गर्दै हुनुहुन्छ यो अभियानमा तपाईहरु?
हजुर, यो अभियानमा हामी चाहिँ नि अत्यन्त पार्टीको सङ्गठन सुदृढीकरणमा चाहिँ फोकस गरेका छौँ र हाम्रा नेताहरूलाई, कार्यकर्ताहरूलाई, केन्द्रीय कमिटीका सदस्यहरूलाई निर्वाचन क्षेत्र केन्द्रित बनाएका छौँ र त्यो जिम्मेवारी हामी दिन्छौँ। अर्थात् प्रत्येक पालिकाको जिम्मेवारी हामीले चाहिँ नि अलिकति उच्च तहका नेताहरूलाई, केन्द्रीय परिषदका नेताहरूलाई दिने, ताकि त्यो पालिकाभित्रका हरेक वडामा हाम्रो सङ्गठनहरू निर्माण होस्, सदस्यता नवीकरण होस्, नयाँ सदस्यहरू थपिउन् र यो पार्टीलाई चाहिँ एउटा व्यापक बनाउने र वैचारिक दोस्रो पक्ष चाहिँ हाम्रो के छ भने विचारधारात्मक कुराहरूमा ज्यादै अलमल रहेको छ। यो स्वाभाविक हो। अहिले चाहिँ नि कस्तो छ भने हामी कसरी कुन चरणमा छौँ अहिले र अगाडि कसरी बढ्ने, हाम्रो र अन्य पार्टीहरूमा फरक के छ भन्ने कुराहरू चाहिँ नि त्यति धेरै आम कार्यकर्ता लेभलसम्म पुगेको छैन, जिल्ला कमिटी लेभलसम्म पनि पुगेको छैन। अब हामी चाहिँ त्यसलाई वार्डसम्म पुर्याउँछौँ कि हाम्रो चाहिँ दिशा के हो, हामी चाहिँ किन चाहिँ भनिराखेका छौँ यो अब एउटा समाजवादमा जाने र त्यो कसरी जाने, यसको बाटो के होला त होइन। अहिले किन हामीले चाहिँ पुँजीवादलाई मानिराखेका छौँ होइन, यो नराम्रो हो कि राम्रो हो होइन। पुँजीवाद भनेको सधैँ विरोधी हो, यो त होइन, किनभने समाजवाद ल्याउने पुँजीवाद नभए हुँदैन। तर हाम्रो पुँजीवादको चाहिँ लक्ष्य समाजवाद हो, हाम्रो पुँजीवादको चाहिँ स्वरूप चाहिँ राष्ट्रिय हो, राष्ट्रिय पुँजी हुनुपर्छ। दलाल पुँजी विदेशमा मात्रै चाहिँ जाने खालको हुनु हुँदैन। राष्ट्रिय पुँजीलाई सकेसम्म बढाउने, यसका लागि लगानी बढाउने, देशी विदेशी लगानीलाई हामीले चाहिँ नि त्यो एउटा हाम्रो ठोस पुँजीको रूपमा, राष्ट्रिय पुँजीको रूपमा होस्, जस्तै संरचना निर्माण होस् होइन, चाहे त्यो एमसिसी हुन्, चाहे त्यो अरू देशका हुन्, यसलाई चाहिँ नि चालु पुँजीको रूपमा खर्च गर्नु हुँदैन। निर्भरता, आत्मनिर्भरता कमजोर हुने गरी गर्नु हुँदैन, बरु उत्पादन मूलकमा गरे उत्पादकता बढाउनेतिर जानुपर्छ। यस्ता कुराहरू ठोस वैचारिक रूप चाहिँ कुराहरू हामी यसपालि तलसम्म लाने, एउटा अभियानको रूपमा लाने, यत्तिकै चाहिँ नि भएन, यसलाई अभियानको रूपमा तलसम्म लाने गरी यो महाधिवेशनको हामी अभियान सुरु गरेका छौँ।
तपाईहरुले अभियान सुरु त गर्नुभयो, तपाईको अध्यक्ष र तपाईको सम्मानित नेता को फरक विचार छ कि केही गतिविधि पनि देखिन्छन्, केही टिप्पणी पनि देखिन्छन्, भनेको यो दुईजनाको सम्बन्ध पार्टीमा कस्तो हो वैचारिक र सैद्धान्तिक हिसाबले?
हजुर, एउटा कुरा के छ भने सम्मानित नेताले पनि आफ्नो फरक विचारहरू, आफूलाई लागेका विचारहरू राख्न पाउनुहुन्छ, उहाँले राखिरहनु भएको छ। अब सार्वजनिक रूपले कति राख्ने नराख्ने यो सोच्नु पर्दछ भन्ने मेरो अनुरोध मात्रै हो उहाँलाई। अर्को कुरो के हो त भन्दाखेरि पार्टीमा त्यस्तो गम्भीर विवाद छैन, उहाँसँग पनि लामो बातचित हाम्रो दुइटै नेताको भइराखेको छ, एउटा संवादहीनता जस्तो छैन, अर्थात् त्यसो भएर गुट हुन्छ, त्यस्तो खालको गुटहरू नहोस् भन्नका लागि उहाँलाई चाहिँ नि आफ्नो कुराहरू राख्ने प्रशस्त चाहिँ फोरमहरू दिइएको छ र उहाँले पनि भन्नुहुन्छ, अरूले पनि त्यसमा छलफल गर्नुहुन्छ र उहाँले सन्तुष्ट भएरै त्यहाँबाट चाहिँ नि अगाडि बढ्नु भएको छ। दोस्रो कुरो के छ भने यो महाधिवेशन आइरहँदा अलिकति वैचारिक कुराहरूमा मान्छेले गर्न पाउँछन्, जस्तै फरक ढङ्गले जान्छु म, यो ठिक भएन, यो ठिक हो, मेरो विचार टेस्ट होस् महाधिवेशनमा, यस्तो चाहिँ पहिलेदेखि नै परम्परा हो, कम्युनिस्ट पार्टीहरूको परम्परा, अरू पार्टी पनि त्यस्तो हुन्छ। दस्तावेजै निकाल्छौँ हामी होइन, जसले फरक किसिमको दस्तावेज राखेर यसमा छलफल होस्, लाइन यो ठिक छ, यो तरिकाले चाहिँ यो रणनीति ठिक छ, यो चाहिँ कार्यक्रमको रूपमा चाहिँ यस्तो ठिक छ भन्ने कुराहरू राख्न पाइन्छ। उहाँले पनि राख्नुहुन्छ, राख्नु भएको छ। त्यो लेभलसम्म अहिले पुगेको जस्तो लाग्दैन, तर त्यस्तो भयो भने पनि त्यो आश्चर्य मान्नु हुँदैन, मान्छेहरूले त्यस्तो गर्न पाइन्छ, नेताहरूले त्यस्तो गर्न मिल्छ।
र त्यसलाई चाहिँ जब एउटा निराकरण गर्छौँ हामी, ल बहुमतले, अब बहुमत पार्टी सदस्यहरूले प्रतिनिधिहरूले महाधिवेशनबाट यसलाई टुङ्गो लगाइदिन्छ, ल यो विचार यस्तो, यसलाई चाहिँ पारित गरौँ, यसलाई चाहिँ अहिले नगरौँ, यसलाई चाहिँ थाती राखौँ भन्नु।
महाधिवेशन नजिकै गर्दा र तपाईँहरूको कार्यक्रमहरू अभियानहरू सञ्चालन हुँदै गर्दा र बाहिर आएका समाचार र जुन सिद्धान्त र विचारका जुन लडाइँ देखिन्छन् नेकपा एसभित्र, गुट चाहिँ छ फेरि।
गुट भन्दा पनि हामीले नै के छ भने गुटको रूपमा होइन, जसलाई जस्तो विचार राख्न इच्छा लाग्छ उनले चाहिँ नि पार्टीको एउटा चाहिँ नि सङ्गठनात्मक सिद्धान्तमा राख्न पाइन्छ भनेका हुँ। त्यसो भएर गुट छैन, उल्टो भएको छ। गुटलाई तोडिदियौँ हामीले कि बाबा तपाईँले गुटै तोडेको छौँ।
साँच्चीकै तोड्नु भएको छ? पर्खनुहोस्, मैले यो प्रश्न किन गरेँ भने डाक्टर साहब, तपाईँ त अलि नजिकबाट चिन्नुहुन्छ अध्यक्षलाई, सम्मानित नेतालाई, र अध्यक्ष र सम्मानित नेताको जुन सर्कल छ त्यो सर्कलले बोलेका आधारमा कहिलेकाहीँ म यहाँ कुराकानी गर्छु, नेताहरूले बोलेका आधारमा चाहिँ हामी उल्टाइदिन्छौँ, एमसिसीका दलाल भए।
हजुर,
पर्खनुहोस् न, तपाईँकै नेताहरू त्यसरी बोल्नुहुन्छ। ए भगवान्, गठबन्धनमा तपाईँहरू हुनुहुन्छ, सरकार तपाईँकै छ, फेरि तपाईँले नै सरकारलाई, गठबन्धनलाई, दललाई नै किन गाली गर्नुहुन्छ भनेर हामी प्रश्न गर्छौँ। गर्दाखेरि अब हुन्छ त्यो महाधिवेशनपछि, अब हामी गर्छौँ भनेको यो गुट छैन भनेर चाहिँ भन्ने ठाउँ छ र सर?
यो गुट छैन, यो व्यक्तिगत अराजक प्रवृत्ति हो जुन कि सङ्गठनिक सिद्धान्त अनुरूप चाहिँ कुरा नगर्ने, मिडियामा गएर पार्टीको निर्णय विपरीत बोल्ने, यस्ता कुराहरू चाहिँ व्यक्तिगत कमजोरीहरू हुन्। उहाँहरूसँग स्पष्टीकरण लेभलको तहमा यस्तो कुरा आयो भने स्पष्टीकरण सोध्ने, उहाँहरूसँग चाहिँ नि नमिल्ने रहेछ भने उहाँहरूलाई नमस्कार पनि गर्न हामी तयार छौँ। तर के छ भने पार्टी चाहिँ दृढतापूर्वक हुन सक्छन्, तर अहिले त देखिएको छैन।
त्यस्ता पात्रहरू छन् पार्टीमा?
उहाँहरू सबैले महसुस गर्नुभएको छ, आफ्नो कुरा उठाउन पाइहाल्नुहुन्छ। उहाँहरूलाई एमसिसी को चाहिँ मा जुन अहिले हाम्रो पार्टीले र सरकारले निर्णय गर्यो,
एमसिसीको कुरा, नागरिकताको कुरादेखि लिएर हरेक कुरा त उहाँहरू विरोध गरे।
एकदमै राख्न पाउनुहुन्छ। हेर्नुहोस्, राखिरहनु भएको छ। म तपाईँलाई बताउँ, हाम्रो पार्टीमा साध्यबहादुर भण्डारी जस्तो नेता पनि हुनुहुन्छ, जसको चाहिँ के छ भने भारतको तर्फबाट केही भएको छ भने त्यो सकारात्मक नकारात्मक भन्ने उहाँलाई मतलब हुँदैन, त्यो विरोधमै जानुपर्छ। भारतबाट हुने कुराहरू सबैको विरोध गर्नुपर्छ भन्छ।
भनेको पार्टीले उहाँलाई छुट दिया हो।
र त्यो छुट चाहिँ कसरी दिया हो भने बाहिर बोल्ने होइन, पार्टीभित्र तपाईँले अब विचार राख्नुहोस्, यदि बहुमतले तपाईँलाई चाहिँ समर्थन गर्छ भनेदेखि ठिक छ, त्यसमा जाउँला, होइन त्यो चाहिँ रहेनछ भने तपाईँलाई स्पष्ट पार्यौँला। त्यसो भएर मैले भन्न खोजेको के भने पार्टीको दायरा नै यति फराकिलो गरिएको छ वैचारिक कि राख्न चाहिँ पाइन्छ, तर अराजक ढङ्गले मिडियामा बोल्न पाइँदैन, अराजक ढङ्गले चाहिँ पार्टीको निर्णय बेगर विपरीत होइन। हामीले एक खालको निर्णय सच्या सुधारेर संसदीय घोषणा पार्लियामेन्ट्री डिक्लेरेसन गरेर एमसिसीलाई करेक्सन गरिसक्यौँ।
तपाईँहरू त साम्राज्यवादीको गुलाम हो, साच्चा कम्युनिस्ट होइनन् भनेर भन्नुहुन्छ उहाँहरू त।
अब यो विरोधी कुरा, यो विपक्षीका कुरा हुन्, विरोधका कुरा हुन्, यस्तो कुराहरूको कुनै अर्थ छैन।
पार्टीभित्रकै नेताको कुरा गर्दैछु सर।
मैले बुझेँ, यस्तो कसैले भन्नुभएको छ भने उहाँ चाहिँ पार्टी विरोधी गतिविधिमा लाग्नुभयो भने बुझ्नुपर्छ। उहाँहरू अब कुन स्तरसम्मको अवस्था हो त्यो हिसाबले चाहिँ उहाँहरू एउटा उसमा पर्नुहुन्छ।
अब त्यसो भए डाक्टर साहब, तपाईँले यो भन्दै गर्दाखेरि भित्र गठबन्धनभित्र एउटा समाजवादी मोर्चा छ। पछिल्लो समयमा एउटा कस्तो भने नीति विचार सिद्धान्त नमिलिकन गठबन्धन गर्नुभन्दा एमाले, माओवादी, नेकपा एस मिलेर चाहिँ सरकार बन्यो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर बाहिर बाहिर टिका टिप्पणी र समाचारहरू केही आएका छन्। भनेको केही झिल्को नभइकन त यस्ता कुरा आएनन्, होइन? तपाईँहरूको महाधिवेशन पनि हुँदैछ, तपाईँहरूको सम्मानित नेताले पनि भन्नुहुन्छ फेरि, होइन? कुनै बेला पुस 10 मा त फेरि समीपमा पनि हुनुहुन्थ्यो, कुनै बेला एकै ठाउँमा पनि हुनुहुन्थ्यो।
एकदम।
यो के हो यो कुरा चाहिँ?
म एउटा एकदमै अलि सफाइ कुरा गरिदिउँ तपाईँलाई, कस्तो रमाइलो छ भने नि, जस्तै पार्टी वामपन्थी एकता हुनुपर्छ भन्ने भावना हाम्रो सबै जुन कम्युनिस्ट पार्टीका, खास गरी तिनवटा कम्युनिस्ट पार्टीहरू जो पहिले एक समयमा एक पनि भयौँ, 2-3 वर्ष एक भएर चल्यो हो, यसका कार्यकर्ताहरूमा चाहिँ नि अधिकतम कार्यकर्ताहरूमा यो भावना छ कि फेरि पनि एकजुट हुन पाए हुन्थ्यो। र पार्टीहरूले खास गरिकन यो वाम एकताको बारेमा चर्चा पनि चलाएका छन्। नेकपा एस र माओवादीको बिचमा त एउटा कार्यदल पनि बनेको थियो। नेकपा यसको चाहिँ उसमा वामपन्थी एकताको विषयमा हामी कसैले पनि निषेध गर्नु हुँदैन भन्ने कुराहरू पनि चल्छ। जस्तै
निषेध गर्नु हुँदैन भन्नुको अर्थ एमालेलाई
एमालेसँग चाहिँ नि वार्ता गर्नुपर्छ, एमालेसँग चाहिँ नि कुरा गर्नुपर्छ भन्नेमा पनि चाहिँ नि हाम्रोमा कुनै दुविधा छैन।
होइन, एमाले त सिधै भन्नुहुन्छ नि किन वार्ता गर्न पर्यो, फर्किएर घरै आउनुहुन्छ भन्नुहुन्छ उहाँहरू।
हो, एमालेको यही म आउँदै थिएँ, यो एमालेको कुरा हो। जस्तै एमाले पार्टी एकता गर्न चाहँदैन, अनि हामी चाहिँ गर कि गर भन्न जाने होइन नि त। हाम्रो नीतिले खुला राखेको छ, सबैसँग वार्ता गर्ने, सबैसँग चाहिँ कुरा गर्ने र वाम एकताको पक्षमा चाहिँ जाने, हैन। त्यसमा चाहिँ कुरा गर्दै जाँदाखेरि मोर्चा हुन्छ, कार्यगत एकता हुन्छ वा पार्टी एकता कहाँसम्म पुग्न सकिन्छ, पुग्ने ध्येयमा लाग्ने। तर यो त एक हातले ताली त बज्दैन। अब नेकपा एमाले आफ्ना चाहिँ त्रुटि कमजोरी पनि नसुधार्ने, अहङ्कारमै बसिरहने र उसले चाहिँ वामपन्थी एकता पनि नचाहने, कम्युनिस्ट एकता हुँदै नचाहने हो भने हामी चाहिँ त्यसमा गिडगिडाएर तपाईँहरू एकतै गर्नुहोस्, तपाईँहरू मर्दै हुनुहुन्छ भन्न चाहिँ चेतावनी त उहाँहरूलाई पाइरहनु भएको छ। उहाँकै कार्यकर्ताले कुनै दिन विद्रोह गर्ला र अनि बल्ल आउनु होला कि। तर एउटा कुरोमा के बताउँ भने यो गठबन्धनको कुरा होइन, गठबन्धनको भन्दा पनि माथि उठेर यदि कम्युनिस्ट एकताहरू हुन्छ, वाम एकता हुन्छ भनेदेखि त्यो पक्षमा आम कार्यकर्ता छन्, हामी पनि छौँ। तर यसको मतलब अहिले भर्खर हामी चाहिँ गिडगिडाएर लौ तपाईँ चाहिँ हामी गठबन्धन तोडिदिन्छौँ, हामीसँग एकता गर्नुहोस् भन्ने पक्षमा हामी छैनौँ। हामी चाहिँ एउटा सैद्धान्तिक, वैचारिक, मर्यादित र पार्टी एकताहरू गरेर एउटा जनताको हितका उद्देश्यहरूलाई अगाडि राखेर, अब पहिलेको जस्तो होइन, ठोस उद्देश्यका लागि जनताको हितमा रूपान्तरण, सामाजिक रूपान्तरणको पक्षमा हामीले चाहिँ लक्ष्य बनाऊ अनि एकजुट भएर त्यो लक्ष्य पुरा गरौँ भन्ने हिसाबले हामी वाम एकताका पक्षमा छौँ। हेर्नुहोस्, त्यस कारण यसलाई यसरी बुझौँ, अहिले भर्खर केही पनि हुँदैन, तर एकता हुने कुरामा हामी बाधक छैनौँ। एकता हुँदाखेरि केही बिग्रिन्न। यस्ता चाहना राख्नुलाई त सलाम गर्नुपर्छ, होइन? मान्छेले किन चाहना नराख्ने कि वाम एकता होस्?
ओके, ठिक छ। यी सबै कुरा गर्दाखेरि रिस, क्लेश, द्वेष, त्यो इगो जेसुकै भनौँ, यी सबै यसैमा परे र यी गतिविधिले गर्दाखेरि व्यवस्था परिवर्तनपछि, राजसंस्था फ्याँकिसकेपछि, संविधान जारी भइसकेपछिका अहिलेका जुन क्रियाकलापहरू छन् दलका, मैले एउटालाई मात्रै भनेन, समग्रतामा प्रश्न गर्न खोजेँ। अहिले व्यवस्था विरोधी शक्तिहरू, यो व्यवस्थाको विरोध गर्ने शक्तिहरू र व्यवस्था जुन व्यवस्था फालेर नयाँ व्यवस्था ल्यायौँ त्यही पुरानो व्यवस्थालाई रिभाइभ गर्नको लागि पछिल्लो समयमा प्रदर्शनहरू, सभाहरू, पूजा दर्शनहरू, अभिव्यक्तिहरू, होइन, यस्ता खालका परिवेशहरू निर्माण भइराखेका छन् र नेताहरूले पनि भन्नुहुन्छ कि व्यवस्था खतरामा छ है।
सही कुरा
तपाईलाई र तपाईँको पार्टीलाई, विशेष गरेर डाक्टर साहबलाई म सोध्न खोजेको, साँच्चीकै व्यवस्था खतरामा छ?
छैन, व्यवस्था खतरामा छैन, तर तपाईँले भनेको कुरामा दम छ। अर्थात् के छ भने व्यवस्थाको विरुद्धमा गतिविधिहरू पुनरुत्थान भएको छ, सलबलाएको छ, बढेको छ। त्यो चाहिँ नि सही हो। व्यवस्थाको विरुद्धमा फेरि राजालाई चाहिँ ल्याउने कुरामा होइन, तर त्यसका अनेक असन्तुष्टिहरू चाहिँ भन्नुभयो अघि, ती असन्तुष्टिहरूलाई चाहिँ क्यास गर्ने, त्यसको आधारमा टेकेर जाने र त्यसमा पनि रमाइलो कुरा त के छ भने कसको के असन्तुष्टि, कसको के असन्तुष्टि, ब्याङ्कको ब्याज तिर्न नपर्ला भन्ने खालको होइन। यदि चाहिँ हामीले पुनर्व्यवस्था गर्नु ब्याङ्कको ब्याजै तिर्न नपर्ने हुन्छ, अरू कुराहरू कसलाई के पुगेन, कसलाई कहाँनिर अन्याय भयो, अब यी कुराहरूलाई चाहिँ नि को आधारमा असन्तुष्टिहरूलाई केही व्यक्तिहरू मिलेर यसलाई चाहिँ सङ्गठित रूपले उठाउने भनेर गरेका छन्। र यसलाई नेतृत्व गर्ने एउटा पार्टी हाम्रोमा जुन छ राप्रपा, उसले त चाहिँ नि अभियानै घोषणा गरेको छ कि यही मौका हो, हिलोमा माछा मार्ने योभन्दा बढी कहिले मौका आउँदैन, लौ अब चाहिँ नि आन्दोलन गरौँ भनेर उनीहरूले आन्दोलन पनि सुरु गरेका छन्। त्यस कारणले एउटा कुरा के हामीले एउटा चेतावनी, एउटा एलार्मिङ सिचुएसन चाहिँ छ कि हामी चाहिँ नि व्यवस्था विरोधी यति त्याग तपस्या गरेर ल्याएको व्यवस्था, यसमा पात्र फेरिनु सक्छ, जनतालाई अधिकार छ, उसले चाहिँ सही कुरा गर्ने, राम्रो कुरा गर्ने व्यक्तिहरूलाई फेर्न पनि पाउँछ या संविधान संशोधन पनि गर्न पाउँछ, यो त जनताको कुरा छ।
पर्खनुहोस् न डाक्टर साहब, मैले यो
तर व्यवस्थै परिवर्तन गरेर फेरि पश्चगमन गर्ने कुरामा चाहिँ नि मलाई लाग्छ यो सम्भव पनि छैन अहिले।
ओके
तर केही गडबडीहरू गर्ने, केही चाहिँ नि अलिकति चाहिँ उठापटक गर्ने यस्तो हुनसक्छ।
पर्खनुहोस् न, माओवादीको जनयुद्धलाई भारतले सपोर्ट गर्यो, 12 बुँदे सम्झौता दिल्लीमा भएर भयो, त्यसपछि आएर यहाँ चाहिँ यो व्यवस्था परिवर्तन भयो। पर्खनुहोस् है, राजा विश्वमै नभएको सामान्य रूपमा बहिर्गमन भए, होइन? अहिले पछिल्लो समयमा यी जति पनि मैले प्रश्न गरेँ र आज मात्रै, आजैकै दिन होला सायद, भारतमा अयोध्या त्यो राम सीताको होइन त्यो छ, आज चाहिँ उद्घाटनै होला सायद, होइन?
आजको दिन
अचम्मै छ, बिदा पनि भइराखेको छ र अचम्म सुन्न आएको छ कि तत्कालीन राजालाई बिहारका मुख्यमन्त्रीले हेलिकप्टर, सेनाको हेलिकप्टरबाट त्यहाँ लैजाँदै हुनुहुन्छ दर्शनका लागि। भनेको जति पनि अहिलेसम्मका गतिविधि छन् र जति पनि मैले प्रश्नहरू गरेँ, यी अभिव्यक्ति, गतिविधि र यी सबै कुराले गर्दाखेरि तपाईँहरू त खतरामा हुनुहुन्छ डाक्टर साहब।
होइन, तपाईँले एउटा साह्रै महत्त्वपूर्ण कुरा र यो देशसँग ऐतिहासिक रूपले गाँसिएको तथ्य, भारत कनेक्सन, त्यो चाहिँ उठाउनु भएको छ। यसमा सच्चाइ छ र सच्चाइ के छ भने 2007 सालदेखि लिएर होइन दिल्ली सम्झौता भयो, त्यो चाहिँ नि अब सकारात्मक थियो। यसको कारण छ, हामी चाहिँ यति धेरै खुला छौँ भारतसित होइन, जनस्तरको सम्बन्धदेखि लिएर यो सबै कारणले भारतले चाहिँ नि र भारत हामीभन्दा धेरै ठुलो भएकोले म भन्न खोज्दैछु, भन्दैछु, म आउँदैछु,
होइन, मैले भन्न खोजेको बेवास्ता गरेका तत्कालीन राजालाई अहिले कुनै राज्यका मुख्यमन्त्रीले हेलिकप्टरमा चढाएर लैजाँदैछन्।
एकदमै त्यो पक्कै लैजान्छन्।
डाक्टर साहब,
योभन्दा अगाडि पनि गएर बसेर आए। म तपाईँले योगीको युपीको म भन्दैछु नि, युपीको मुख्यमन्त्रीले समेत चाहिँ राजाको गुणगान गरेर यहाँ गल्ती भयो भनेको छ।
होइन, एकदम सर्टकट, समय अत्यन्तै कम भयो।
म एउटा मात्रै सार तत्त्व म तपाईँलाई बताउँछु, यो सही हो। भारतले आफ्नो आकाङ्क्षा अनुरूप हामीलाई चाहिँ नि व्यवस्था परिवर्तन गर्ने, हाम्रै हिसाबले चाहिँ चलोस् भन्ने चाहन्छ भारत भन्ने कुरामा करिब करिब सबै स्पष्ट छ। तर भारत पनि चाहिँ नि सावधान पनि भएको छ, भारतले चाहिँ नि मुखी पनि खाएको छ, उसले सोचे जस्तो भएको छैन। यही अहिलेको परराष्ट्र मन्त्री जो सचिव हुँदाखेरि यहाँ आउनुभएको थियो, संविधान नबनाउनु छ अहिले भनेर, तर हामीले मानेनौँ। त्यसमा म एउटा कुरा के भन्छु भने पहिलेको जस्तो अवस्था होइन, जनता बलियो भइसकेको छ र त्यसो भएर भारतका सबै आकाङ्क्षा चाहिँ नि यदि भएको भए पनि, यसलाई औपचारिक रूपमा नआएकोले नभनौँ, तर अनौपचारिक या भित्री मनमा जे जे लालसा रहेको भए पनि कुनै दिन म तपाईँलाई बताएको छु, देखियो कुनै दिन भारतमा, कुनै दिन त नेपाललाई भारतमा मिलाउनुपर्छ भन्ने पनि उठेको थियो पार्लियामेन्टमा, तर त्यो पुरा भएन नि।
साङ्केतिक त देखियो नि त डाक्टर साहब, साङ्केतिक त देखियो नि हो।
त्यसो भएर यस्ता सपनाहरू कसैको पुरा हुनेवाला छैन। जनता जागरुक भइसकेको छ, नेपालको जनता चाहिँ नि अग्रगमन चाहन्छ, यहाँका गडबडी उनीहरूले समाधान गर्छन्। तर भारतले सोचे जस्तो यदि यस्तो सोचेको छ भने पनि हुनेवाला चाहिँ छैन। भारतमा अहिले यस्तै खालको चाहिँ राज्य सरकार छ, त्यहाँ चाहिँ तपाईँले बुझिरहनु भएको छ, जसले चाहिँ नि राम मन्दिर लगायतका कुराहरूमा बढी आस्था विश्वास राख्छ। अब यस्ता कामहरू उहाँहरूले गर्नुहुन्छ। हामीले हाम्रो हितको जगेर्नामा चनाखो हुनुपर्छ, केही फरक पर्दैन।
तत्कालीन राजा जाँदैमा केही फरक पर्दैन।
ऊ पहिले पनि गइरहनु भएको छ, म धेरैचोटि गइसकेको।
धेरै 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 धन्यवाद छ डाक्टर साहब।
धन्यवाद है, रमाइलो कुरा भयो।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री डाक्टर वंशीधर मिश्र। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।